मेयर बालेन र उपमेयर सुनिता बीचको 2.5 महिने मौनता भङ्ग, अब महानगरले गति लिने अपेक्षा। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि चुलिएको आन्तरिक तनाव र संवादहीनताको गाँठो अन्तत फुक्ने संकेत देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको निलम्बन प्रकरणबाट सुरु भएको मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको तितकताको गोप्य छलफलपछि सहज हुने दिशामा अघि बढेको हो। देशको सबैभन्दा ठूलो बजेट भएको स्थानीय तह काठमाडौँ महानगरपालिका पछिल्लो समय आन्तरिक विवादका कारण निकै चर्चामा रहँदै आएको छ। मेयर बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाउँदै निलम्बन गरेपछि मेयर बालेन र उपमेयर डंगोल बीचको सम्बन्धमा दरार देखिनुका साथै अधिकांश कार्यपालिकाका सदस्यहरूले असहमति जनाएका थिए। गुरागाईलाई कार्यालय फिर्ता गराउन उपमेयर डंगोल र कार्यपालिकाका सदस्यहरूले सक्रिय भूमिका खेलेपछि झन मेयर बालेन असन्तुष्ट बनेका थिए। परिणामस्वरूप पुस 14 गते बसिने भनिएको कार्यपालिकाको बैठक बस्न सकेको छैन र नगरसभाको 15औं अधिवेशन पनि अझै अनिश्चित बनेको छ। यो अवधिमा मेयर बालेन न त उपमेयर डंगोलसँग संवाद गरे न त प्रशासकीय अधिकृत गुरागाईसँग नै भेटघाट गरे। यसले महानगरको प्रशासनिक र नीतिगत काममा गम्भीर असर पार्नुका साथै आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया सुरु हुन नसकेकोमा जनप्रतिनिधिहरूले चिन्ता व्यक्त गर्दै आएका थिए। स्थानीय तहले असार 15 भित्र बजेट ल्याउनु पर्ने कानुनी बाध्यता भए पनि काठमाडौँ महानगरमा बजेट सीमा निर्धारण समितिले अझै सिलिङ तय गर्न सकेको छैन। स्रोतका अनुसार मेयर बालेनले उपमेयर डंगोल, नेपाली कंग्रेसबाट निर्वाचित वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन मानन्धर, नेकपा एमालेबाट निर्वाचित वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली र नेकपा एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलसँग करिब 4 घण्टा लामो बैठक बसेका थिए। बैठकमा बालेनले सबै पक्षसँग मिलेर अगाडि बढ्ने प्रस्ताव राखेका थिए। बैठकपछि मेयर र उपमेयर बीच थप 2.5 घण्टाको छलफल भएको थियो, जसले करिब 2.5 महिनादेखिको संवादहीनता तोडिनुका साथै आगामी कार्यपालिकाको बैठक र नगरसभाको मिति तय गर्ने, एजेन्डाहरू छनौट गर्ने र बजेट निर्माण प्रक्रियालाई तीव्रता दिने विषयमा सहमति भएको स्रोतले जनाएको छ। तर अर्कोतर्फ मेयर बालेन र प्रशासकीय अधिकृत गुरागाई बीचको तनाव अझै पूर्ण रूपमा समाधान भएको छैन। बालेनले गुरागाईसँग अझै भेटघाट र संवाद नगरेको स्रोतले जनाएको छ। यो तनावले भविष्यमा महानगरको प्रशासनिक कार्यमा अवरोध ल्याउन सक्ने सम्भावना उत्तिकै कायम छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक नबस्दा नीतिगत निर्णयहरू प्रभावित भएका छन्। शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधार विकास जस्ता क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू रोकिएका छन्। यसैगरी महानगरको पर्यटन प्रहरी सेल गठन, कोर्ट क्लब स्थापना र विपद व्यवस्थापन कोष सञ्चालन जस्ता पहलहरू पनि कार्यपालिका बैठकको अभावमा पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। तर मेयर र उपमेयर बीचको पछिल्लो छलफलले जनप्रतिनिधिहरूमा आशा जगाएको छ।